विशेष गरी हामी दार्जिलिङको छवटा ट्रेड युनियन मिलेर बनिएको एउटा जोइन्ट फोरमको पक्षबाट आज दार्जिलिङ डिएम म्याडम समक्ष हाम्रो एउटा मागपत्र लिएर आएको थियौँ, जसमा हामीले यी मुद्दाहरूलाई सामेल गरेको छौँ कि वर्तमानमा जुन सर्वेहरूको झमेला चलिरहेको छ, जमिन सर्वे गरेर है, श्रमिकहरूको सेन्टिमेन्टलाई ध्यानमा राखेर, चियाबारी श्रमिकहरू जहाँ जहाँ बसेको छ, चियाबारीमा बसोबासो गर्ने रेसिडेन्ट्सको सेन्टिमेन्टलाई ध्यानमा राखेर यो सर्वेलाई झट्टै रोक्नुपर्छ भनेर एउटा बुँदा छ। अर्को बुँदा छ कि स्टेट गभर्मेन्टले 2019मा एउटा नोटिफिकेसन निकालेको थियो कि चियाबारीको 15% भूमि चाहिँ बिजनेसको निम्ति व्यापारीहरूलाई दिइनेछ भनेर जुन उयो राखेको थियो, उनीहरूले नोटिफिकेसन ग्याजेट निकालेको थियो। यसलाई तुरुन्तै रद्द गर्नुपर्छ, वापस लिनुपर्छ। किनभने हिजो अस्तिको जुन मुख्यमन्त्रीजीको जुन बयान थियो, जसमा चाहिँ 30% जमिन चाहिँ श्रमिक उयस चियाबारीको 30% जमिन चाहिँ व्यापारीहरूलाई दिन्छ विभिन्न व्यापारको लागि भन्ने छ। यसलाई चाहिँ हामीले टोटली कन्डेम गरेका छौँ र हामीले लेखेका छौँ कि यसलाई चाहिँ हामी मान्दै मान्दैनौँ। र यो जुन ग्याजेट नोटिफिकेसन 2019को छ र यो टी टुरिज्मको नाममा जुन जमिन लिने ग्याजेट नोटिफिकेसन छ, यसलाई चाहिँ तपाईँहरूले तुरुन्तै वापस लिनुपर्छ भन्ने अर्को मुद्दा। अर्को मुद्दा छ क्लोज टी बगानहरू, जस्तो क्लोज टी स्टेटहरू खोल्नुको निम्ति सरकारले एउटा ग्याजेट नोटिफिकेसन गरेको छ, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर भन्ने है। त्यो अनुसार, त्यसको मापदण्ड अनुसारै यो जति पनि बन्द बगानहरू छ, जस्तै अब धोत्रे कलेज भ्याली भयो, धोत्रे कलेज भ्याली, रम्बुक सिडस, पान्दाम, रागेरुङ, सिङताम, धेरै बगानहरू बन्द छ। यसलाई चाहिँ एसओपी अनुसार झट्टै खोल्नुपर्छ भनेर हामीले माग गरेका छौँ। अनि अर्को कुरो छ मिनिमम वेज। मिनिमम वेज 2013-14देखिको अहिलेसम्म सरकारले लागू गर्नु सकेको छैन, मालिकहरूले लागू गर्नु सकेको छैन। यसको निम्ति पनि हाम्रो बारम्बार मिटिङ भइरहेको छ, तर अहिलेसम्म कुनै फैसला हुन सकेको छैन। र यसलाई पनि झट्टैभन्दा झट्टै यो मिनिमम वेज पनि दियाजाओस् भनेर हामीले राखेका छौँ। अनि मेन कुरो चाहिँ के गरेका छौँ भने यो 30% जग्गा टुरिज्मलाई दिने जुन कुरा गरेको छ, यसलाई चाहिँ हामीले टोटली रूपमा खारेज गरेका छौँ र यसलाई चाहिँ हामी मान्दैनौँ। अनि हाम्रो माग चाहिँ यो छ कि टी गार्डनमा यदि सर्वे गर्छ भनेदेखि पहिला टी गार्डनको श्रमिकहरूको जति जति अधिकारमा रहेको जमिन छ, त्यो जमिन चाहिँ उनीहरूलाई दिनेछ भनेर नोटिफिकेसन गर्नुपर्छ। र अहिले हामीले डिएलएलआर दार्जिलिङलाई हामीले भेट्यौँ है, डिएम साहिबाको अनुपस्थितिमा, र उहाँलाई स्पष्ट भनिदिएका छौँ, यदि सर्वे गर्छ भनेदेखि त्यो 1 तारिक 8 महिनाको जुन नोटिफिकेसन छ, 12 तारिकको नोटिफिकेसन छ, त्यो अनुसार होइन। र यो जुन भर्खर निक्लेको नोटिफिकेसन छ, एज वेयर एज लेखेको नोटिफिकेसन, त्यो अनुसार होइन। तर सर्वे गर्नुभन्दा पहिला एउटा स्टेटमेन्ट चाहिँ उहाँले एउटा ग्याजेट नोटिफिकेसन चाहिँ निकाल्नुपर्छ कि श्रमिकहरूको जति पनि अधीनमा छ, जुन जुन श्रमिकहरूको जति जति जमिन उनीहरूको अधीनमा छ, त्यसको चाहिँ सबै पर्जापट्टा दिनेछ भनेर उनीहरूले नोटिफिकेसन गरे मात्र जोइन्ट फोरमले यसलाई स्वीकार गर्ने अनि आएका छौँ। र यो तपाईँहरूले पनि एकदम राम्ररी खिचेर लानुहोस् है। यो सबै हामीले बुझाएका छौँ है। यो कुरालाई चाहिँ उहाँहरूले एकदमै झट्टैभन्दा झट्टै कार्यान्वयन गरिदिनेछ र हामी चिफ मिनिस्टरलाई पनि यो कपी पठाउनेछौँ, लेबर मिनिस्ट्रीमा पनि पठाउनेछौँ, हाम्रो एमपी माननीय राजु विष्टजीलाई पनि पठाउने नै छौँ। अनि जोइन्ट फोरमको कार्यक्रमहरू आगामी दिनमा फेरि बसेर के गर्नुपर्ने है, त्यो विषयमा हामी तपाईँहरूलाई अवगत गराउनेछौँ। बाँकी हाम्रो दाजुले अलिकति राख्नुहुन्छ तपाईँ।